येशू ख्रीष्टको नाउँमा यहाँ सबैजनालाई जय मसीह। जर्नी फेलोसिपद्वारा सञ्चालित रेडियो कार्यक्रम the blessed life सुन्नको निम्ति प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोतावृन्दलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो कार्यक्रम तपाईहरूले प्रत्येक हप्ताको बुधबार साँझ 7:15 देखि 7:30 सम्ममा सुन्न सक्नुहुनेछ। गुड न्युज एफएम 105.1 मेगा हर्जबाट सुरु गरौँ आजको कार्यक्रम। आजको कार्यक्रमको वचनको शीर्षक रहेको छ सुनाईमा तपाईले सुन्नुहुन्छ भाग 3। महामारी, प्राकृतिक प्रकोप र नागरिक कौतूहलताले हामीलाई पनि त्रासित र भयभीत राख्न सक्छ। महामारीले निम्ताएको लकडाउनले हामीलाई आफ्नै घरमा बन्दी बनाएको अवस्था छ। यी सबै कुराहरूले हामीलाई चिन्तित र लाचार बनाउन सक्छ। यी सबै कुराले हाम्रो विश्वासको जाँच लिन सक्छ। तर यी सबै डरलाग्दो परीक्षण र कष्टबाट भएर जानु परे तापनि हाम्रो विश्वासलाई हामीले धर्मराउन दिनु हुँदैन। वास्तवमा उहाँको वचनले हामीलाई आफूमा कसरी स्थिर र अनन्तको विश्वास स्थापना गर्न सकिन्छ भनेर सिकाउँदछ। रोमी 10 अध्यायको 17 हामीलाई हाम्रो विश्वास सुनाइबाट आउँछ भनी भन्दछ। सुन्ने भन्ने शब्द दुई पटक उल्लेख भएको छ। पुरानो नियममा हिब्रू शब्द सेमाले ध्यानपूर्वक सुन्नुलाई जनाउँदछ। अन्य थुप्रै बाइबलका खण्डहरूमा सेमा सेमा भनेर दुई पटक दोहोऱ्याइएको छ। यसको अर्थ हामीले सुन्दाखेरि निकै ध्यानपूर्वक सुन्नुपर्दछ। जसै हामी सुन्दछौँ, हामीले हाम्रो हृदयको कानले सुन्नुपर्दछ। परमेश्वरको जीवित वचनलाई सुन्ने सबै प्रशस्त आशिषको भागीदार हुन्छन् भनेर बाइबलले भन्दछ। प्रस्थान 15:26 पदमा पहिलो पटक सेमा सेमा भनेर उल्लेख गरिएको छ। परमेश्वर त्यहाँ आफैलाई निको पार्ने यहोवा राफा भनेर प्रस्तुत गर्नुभएको छ। उहाँले केवल हाम्रो शारीरिक अस्वस्थता र रोगलाई मात्र निको पार्नुहुन्न, तर हाम्रो आत्मालाई पनि चंगाई प्रदान गर्नुहुन्छ, जसमा हाम्रो विचार, इच्छा र भावनाहरू समावेश भएका हुन्छन्। उहाँले हामीलाई शान्ति दिनुहुन्छ जहाँ हाम्रो डर हुन्छ। उहाँ सधैँ हामीसँगै हुनुहुन्छ, हाम्रो सुरक्षा गर्नुहुँदै हाम्रो ख्याल गर्नुहुन्छ भनेर हामीलाई विश्वस्त पार्नुहुन्छ। उहाँले हाम्रो त्रासित, भयभीत र टुटेको हृदयलाई निको पार्नुहुन्छ। अब आज हामी बाइबलमा दोस्रो पटक सेवा भन्ने शब्द उल्लेख भएको खण्डलाई हेर्नेछौँ। यस पटक उक्त शब्दलाई यदि पालन गर्यौँ भने भनेर अनुवाद गरिएको छ। प्रस्थान 19:5-6 पद। अब यदि तिमीहरूले मेरा कुरा साँच्चै नै सुन्यौ र मेरा करार पालन गर्यौ भने समस्त जातिहरूमध्ये तिमीहरू चाहिँ मेरो बहुमूल्य निज धन हुनेछौ। सारा पृथ्वी मेरै भए तापनि तिमीहरू मेरो निम्ति पुजारीहरूको एक राज्य र एक पवित्र जाति हुनेछौ। इजरायलीहरूलाई तैँले भन्नुपर्ने कुरा यी नै हुन्। यदि हामी उहाँको वचनलाई ध्यानसित सुन्छौँ र पालन गर्छौँ भने हामी उहाँको बहुमूल्य निज धन हुनेछौँ भनेर परमेश्वर आफैले भन्दै हुनुहुन्छ। लिखित बहुमूल्य निज धन प्राय धेरै पटक बाइबलमा उल्लेखित छ, तर उक्त पदले हामीलाई परमेश्वरको दृष्टिकोण, मानिससितको उहाँको आत्मीयता र उनीहरूको लागि स्थापित गर्नुभएको महत्त्वपूर्ण क्षेत्रको विषयलाई जनाउँदछ। उक्त सम्बन्ध परमेश्वरले आफ्ना इजरायलीहरूलाई प्रतिज्ञा गर्नुभएको थियो, तर आज त्यो प्रतिज्ञा तपाईँ र मलाई पनि गर्नुभएको छ। हामी सबै उहाँको निजी धन हौँ। उक्त भनाइको घोर चिन्तन गर्नुहोस्। बाहिर राति समयमा आकाशमा हेर्नुहोस्। उहाँले ती सबै तारामण्डल बनाउनुभयो। त्यहाँ कतिवटा ताराहरू छन् भन्ने कुरा समेत हामी जान्दैनौँ, तर ती हरेकको निम्ति परमेश्वरसँग नाउँ छ। यस पृथ्वी र यहाँ पाइने विविधताहरूको विषयमा विचार गर्नुहोस्। चुच्चो शिखरदेखिसम्म फलाटसम्म, सुक्खा मरुभूमिदेखि घना जङ्गलसम्म, आँखाले नभ्याउने किरादेखि विशाल व्हेल माछासम्म उहाँले सबै थोक सृष्टि गर्नुभयो। यद्यपि यी सारा सृष्टिमध्ये हामी सर्वश्रेष्ठ सृष्टि हौँ। प्रस्थान 19 अध्यायको 5 र 6 पदले इजरायलको बारेमा भन्दछ। यहाँको करार मोसाको नियमको करार हो, तर याद राख्नुहोस्, पुरानो नियममा येशू प्रकार र छायाहरूमा लुकाइनु भएको छ भने नयाँ नियममा परमेश्वर उहाँको महानतामा प्रकाशित पारिनु भएको छ। यसकारण यी पदहरू हामीमा कसरी लागू हुन्छन् त भनेर जान्नुलाई हामी नयाँ नियमबाट हेर्नेछौँ। आफ्नो चेलाहरूसँग निस्तार चाड मनाउनुको निम्ति येशू माथिल्लो तल्लामा हुनुहुन्थ्यो। उहाँले उक्त उत्सवलाई सुरु गर्नुभयो, जसलाई हामी आजको समयमा प्रभु भोज भनेर भन्ने गर्दछौँ। हामी नयाँ करारमा छौँ। उहाँको रगतको करार र अनुग्रहको करार अन्तर्गत छौँ भनेर उहाँले हामीलाई बताउनुहुन्छ। लुका 22 अध्यायको 20 पद।
यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूको निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो। परमेश्वरले आफ्नो सम्बन्धलाई व्यक्तिगत बनाउनु हुने उहाँको व्यवहार मलाई खुब मन पर्दछ। उहाँले आफ्नो रगत व्यक्तिगत रूपमा हामी सबैको लागि बगाउनुभयो। उहाँले हामीलाई व्यक्तिगत तवरमा बचाउनु भएर हामीसँग सम्बन्धित हुनुभयो। प्रस्थान 19 अध्यायको 5-6 पदको वचन र पहिलो पत्रुस 2 अध्यायको 9-10 मा यसरी सम्बन्धित छ। पहिलो पत्रुस 2 अध्यायको 9-10 पद। तर तिमीहरू त चुनिएको वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनुभयो ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। एकपल्ट तिमीहरू प्रजा थिएनौ, तर अब तिमीहरू परमेश्वरका प्रजा भएका छौ। एकपल्ट तिमीहरूले कृपा पाएका थिएनौ, तर अब तिमीहरूले कृपा पाएका छौ। प्रस्थानमा परमेश्वरले इजरायलहरूलाई आफ्नो पवित्र राष्ट्र, धार्मिक प्रधान गुरु र उहाँको महिमाको आधार हुनलाई चुन्नुभयो। पहिलो पत्रुस 2 अध्यायमा येशूले हामीहरूलाई उहाँको राजकीय पुजारीगिरी हुनको निम्ति नियुक्त गर्नुभयो। अब उपरान्त उहाँको महिमाको घोषणा गर्ने हामी हौँ, किनभने उहाँले हामीलाई उहाँको उज्यालोमा बोलाउनु भएको छ। अनि 9 पदमा उहाँको विशेष मानिसको रूपमा बोलाउनु भएको छ। हाम्रो पापको लागि उहाँले दिनुभएको बलिदानदेखि यता हामीले अनुग्रह प्राप्त गरेका छौँ। यसैले आज हाम्रो पापहरू मेटिएका छन्। अब हामी परमेश्वरका मानिसहरू भएका छौँ। येशूले हामीलाई कस्तो मान्यता दिनुहुन्छ र कसरी हामीलाई आफ्नो विशेष मानिस र निज धन भन्नुहुन्छ, सो जान्नलाई आउनुहोस् हामी पुनः बाइबलबाट हेर्नेछौँ। मत्ती 13 अध्यायको 44 पद। स्वर्गको राज्य कुनै एउटा खेतमा गाडी राखेको गार्दन जस्तो हो, जो एकजना मानिसले भेटाएर लुकाइराख्दछ र आनन्दित भएर ऊ जान्छ र आफूसित भएका सबै बेच्छ र त्यो खेत किन्दछ। यो अनुवाद हो। खेतले संसारलाई जनाउँदछ। खेत किन्ने मानिस येशू हुनुहुन्छ र गार्दन चाहिँ येशू ख्रीष्टको साँचो विश्वासीहरू हुन् अनि उहाँले तिर्नुभएको मोल चाहिँ क्रुसको बलिदान हो। कति बाइबलका टिप्पणीकारहरूले उक्त मानिस विश्वासी हो भनेर भन्ने गर्छन्, तर बाइबलले भन्दछ यस गार्दनलाई खरिद गर्न हामीसँग पर्याप्त धार्मिकता थिएन, किनभने हामी अधर्मले भरिएका थियौँ। यसैले येशूले आफूसित भएका सबै बेच्नु भएर त्यो खेत किन्नुभयो। हामीले यो पनि जान्नुपर्छ कि रब्बीहरूको नियम अन्तर्गत यदि कुनै व्यक्ति खेतमा गएर गार्दन पत्ता लगाउँछ भने त्यो गार्दन त्यस खेतको मालिकको हुनेछ। तर यस खण्डमा भएको मानिस निकै सतर्क भएको कारण उसले पहिले नै खेत किनेका छन्। सृष्टिको प्रारम्भमा परमेश्वरले सारा संसारमाथि आदम र हव्वालाई प्रभुत्व दिनुभयो। पापद्वारा आदमले आफ्नो अधिकार शैतानलाई दियो। येशूले रगतद्वारा शैतानलाई पराजित गर्नुभयो र त्यो अधिकार वापस ल्याउनुभयो। येशूले थाहा थियो कि उहाँको गार्दन आफ्नो मानिस संसारमा थिए। आफ्नो गार्दनको खातिर उहाँले आफूसँग भएको सबै थोक बेच्नुभयो। उहाँको सामुन्ने राखिदिएको आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी भनी हिब्रू 12 पनि भन्दछ। हिब्रू 12:2 पद। हाम्रा विश्वास सुरु गर्नुहुने र पूरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ अनि आफ्नै रगतले हामीलाई किन्नुभयो। प्रेरित 20 अध्यायको 28 पद। तपाईहरू आफ्ना निम्ति आफ्नो समस्त बगालको निम्ति सावधान रहनुहोस्। पवित्र आत्माले तपाईहरूलाई बगालका जिम्मेवार बनाउनु भएको हुनाले उहाँले आफ्नै रगतले किन्नुभएको परमेश्वरका मण्डलीको हेरचाह तपाईहरू गर्नुहोस्। सबैले उहाँलाई प्राप्त गर्न सक्दैनन् भन्ने थाहा हुँदाहुँदै पनि येशूले सारा संसारलाई किन्नुभयो। पहिलो यूहन्ना 2 अध्यायको 2 पद। उहाँ हाम्रा पापको निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रा निम्ति मात्र होइनन्, तर सारा संसारको पापको निम्ति पनि। आफ्नो गार्दान बचाउनको निम्ति सारा संसारलाई नै खरिद गर्नुभएको उक्त खण्ड कस्तो शक्तिशाली छ। आज संसारभरि नै परमेश्वरको मण्डली गुप्तमा छरिएको छ र अन्तको दिनमा त्यो गार्दनलाई निकाल्नको निम्ति येशू आउनुहुनेछ। पहिलो थेसलोनिकी 4 अध्यायको 16-17 पद। किनकि प्रभु स्वयं हुकुमको गर्जनसित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरैको स्वरसित स्वर्गबाट ओर्लनुहुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडेकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लग्नेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। जब हामी परमेश्वरको वचनलाई ध्यानसित सुन्दछौँ, हामी उहाँको विशेष गार्दन हौँ भनी हामीले बुझ्नुपर्दछ। सारा संसारको पापको लागि उहाँले आफ्नो रगत बगाउनुभयो। हामी यस संसारको भाग हौँ, त्यसैले हामीले उहाँको जय जयकार र स्तुति गर्नुपर्छ। तर जब उहाँ आफै तपाईँको सामु खडा हुनुभएर मेरा प्रिय छोराछोरी, मैले तिम्रो लागि आफ्नो रगत बगाएँ भनेर भन्नुहुन्छ भने त्यो सम्बन्धले झन् गहिरो मोड लिँदछ। उहाँ आज हामीलाई भन्दै हुनुहुन्छ, तिमी मेरा खास गार्दन हो, मैले यी सबै तिम्रो लागि गरेको हुँ। म मेरो शान्ति र सुरक्षा तिमीलाई दिँदछु। आऊ मलाई सुन र मलाई विश्वास गर। आदरणीय श्रोतावृन्द, अहिलेको यो महामारीको अवस्थामा, यो लकडाउनको अवस्थामा, यो कोरोना महामारीको अवस्थामा आज यो महामारीले आज विश्व नै आक्रान्त बनाएको छ। त्यसै गरी अहिले हाम्रो नेपालमा पनि यो कोरोना भाइरसले मानिसहरूलाई एकदम भयभीत बनाएको अवस्था छ। यस्तो अवस्थामा पनि तपाईँहरूको सबै बोझ येशूको पाउमा राख्नुहोस् भनेर बाइबलले भन्दछ। मसँग यो प्रार्थना दोहोऱ्याउनुहोस्। प्रभु, म तपाईँलाई विश्वास गर्दछु, तपाईँ मेरो उद्धारक हुनुहुन्छ। म मेरो पापपूर्ण मार्गलाई त्यागेर पश्चाताप गर्दछु र तपाईँलाई पछ्याउँदछु। म तपाईँको शान्ति र आनन्दलाई स्वीकार्दछु। ती सबै मेरै हुन्। यो सुन्दर जीवनको लागि तपाईँलाई धन्यवाद। येशूको नाउँमा आमेन। आदरणीय श्रोतावृन्द, हाम्रो कार्यक्रम नै समाप्त भएको छ। यदि तपाईँहरूलाई आजको यस कार्यक्रम सम्बन्धी, यस कार्यक्रमको वचन सम्बन्धी तपाईँहरूको सल्लाह सुझावहरू, प्रतिक्रियाहरू छन् भने तपाईँहरूले हामीलाई पत्रचार गर्न नभुल्नुहोला। हाम्रो पत्रचार गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191 काठमाडौँ, नेपाल। त्यसै गरी हाम्रो इमेल ठेगाना रहेको छ aero.kcc2020@gmail.com। हस् त आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। परमेश्वरले यहाँ सबैजनालाई आशिष दिउन्। जय मसीह, नमस्कार, शुभरात्रि।
कोही छैन, कोही छैन, कोही छैन, कोही छैन हृदयले तपाई झैँ पाएको, हृदयले तपाई झैँ पाएको। कोही छैन, कोही छैन, कोही छैन, कोही छैन हृदयले तपाई झैँ पाएको, यो हृदयले तपाई झैँ पाएको। अब त बाँच्न पनि सक्दिन म तपाई बिना, अब त बाँच्न पनि सक्दिन म तपाई बिना। हर क्षण मलाई येशू चाहिन्छ, हर क्षण मलाई येशू चाहिन्छ, हर क्षण मलाई येशू चाहिन्छ। कोही छैन, कोही छैन, कोही छैन, कोही छैन हृदयले तपाई झैँ।